ओभर छ योगेन दाइ त। यो ओभर क्या इङ्ग्लिस फिल्मको छ नि।
विदेशी जस्तो होइन।
अर्ग्यानिक मात्रै खान्छु कि बिउ पनि अर्ग्यानिक होइन मान्छे?
यहीँ बनाएको अरे।
यहीँ बनाएको।
पानी।
गुड मर्निङ एभ्रिवान, सबैजनालाई नमस्ते। तपाईँहरूको सामु फेरि म आएको छु मेरो युट्युब च्यानलमा। सबैजनालाई स्वागत गर्न चाहन्छु। आज चाहिँ हामी कहाँ जाँदैछौँ भने एउटा सानो आज मिटअप कार्यक्रम रहेको छ। सो हामी उतै गएर भेट्छौँ, हेर्दै जानु होला। Stay tune, thank you. ल सबैलाई सेवा प्रणाम, गुड मर्निङ। अब हामी चाहिँ कहाँ जाँदैछौँ भनेर तपाईँहरूलाई भन्न सक्दिनँ, अहिले चाहिँ उतै गएर भेटौँ ल। हामी त्यसरी आउँदैछौँ चलाएर। हामी चाहिँ कहाँ जाँदैछौँ भन्दाखेरि आज स्पेसल छ, त्यस कारणले हेर्दै जानु होला। धन्यवाद।
कस्तो धेरै हल्लिएको देखिन्छ यो फोनमा, किन सेटिङ मिलेको छैन कि क्या हो? ओभर हल्लिएको देखिन्छ। त्यसरी नहुनु पर्ने।
मनिष दाइ र योगेन दाइ हुन्छ नि दुईजना।
ए पछाडि पो हुनुहुँदो रहेछ त, पछाडि पो आउनुहुँदैछ।
ओके, फाइनली हामी चाहिँ डेस्टिनेसनमा आइसकेका छौँ। यहाँ चाहिँ नै अहिले हामी नाम्चेको भेटार भिलेज रिसोर्टमा आएको छौँ। आज हामी यहीँ ह्याप्स हान्छौँ। अनि गाइजहरू सबै आइसकेको छ। फेरि हामी चाहिँ आज यहीँनिर हो ह्याप्स हान्ने। अनि यता चाहिँ त्यहाँनिर चाहिँ दामी सेकुवा पाउँछ है। जाइन्ट भाइ पनि आइसकेको छ, आउँदिनँ भन्थ्यो तर आएछ, खुसी लाग्यो। हाम्रो शेखर भाइ। अनि आज यहाँ आएको चाहिँ उसकै लागि हो। हाम्रो छ वेदर दामी, कस्तो गर्मी छ धरान, आम्मामा यहाँ यस्तो छ। ओके गाइस, हेर्दै गर्नु होला, भेटौँ।
के छ दाइ अनि आज के हो आज?
आज भनेको हाम्रो राइडर साथीलाई, मनिष साई साथीलाई चाहिँ यसो welcome, खाना साना खाने यसो कार्यक्रम हो।
कहाँ आएको दाइ हामी यहाँ?
हामी यो चाहिँ कहाँनिर थुम्की होइन भेटा हो, त्यहाँ आएर यो हाम्रो
र मलाई सोध्नुभयो, मैले सोधेको यो मिलेन, यो काट्यो हुँदैन, यो कट्यो।
खानामा चाहिँ कसरी हुन्छ?
मेगा कति मेगा छ अब?
खोइ कति छ दाइ, हेरेको छैन। सेन्सर चाहिँ ठुलो छ, 1 इन्चीको सेन्सर छ।
तिम्रो भइसक्यो है भाइ, त बेड डाउन भइसक्यो।
यस्तो यस्तो गर भने अगाडि अर्कोले अर्को गर्छ, त्यस्तो यस्तै हुने कुराहरू हो। धेरै सोच्नु।
यो गुलाबको फुल होइन, यो गुराँसको फुल जस्तै देखिरहेछ है। यस्तो दामी चाहिने छ, यस्तो दामी छ है। यो चाहिँ धनकुटामा अवस्थित, यो चाहिँ नाम्चे डाँडाबाट देखेको दृश्य हो। दृश्य गाइस देख्न सक्नुहुन्छ। शेखर भाइ सेक्री पर्दैछ हौ, छोडिदेऊ न।
मेम्बर इन गराउने हो नि, उनीहरूसँग पहिला इन्टरेक्सन गर्ने हो। मेम्बरसिप दिनुभन्दा अगाडि नै उसलाई चाहिँ प्रि इन्डक्सन भन्छ क्या। इन्डक्सन सेरोमनी भनेको चाहिँ हामीले उसलाई के भनौँ, त्यसलाई मेम्बरसिप दिनुभन्दा अगाडि उसलाई संस्था चाहिँ के हो, इन्फर्मेसन, हिस्ट्री
संस्थाको बारेमा
त्यति बेला उसलाई मन परेन भने क्विट गर्न सक्छ,
मन पऱ्यो भने उसले उयो विड्र गर्नु सक्छ होइन। यस्तो रहेछ, म त मेरो उसमा त बुझेन चित्त होइन, घुम्नु मात्रै रहेछ, म त आउँदिनँ, म त सोसल वर्क सम्झेको थिएँ, अथवा म त विदेश घुम्नु जानु पाउँथेँ सम्झेको थिएँ, होइन रहेछ, म त आउँदिनँ भन्ने पनि हुनसक्ला नि त।
म सक्दिनँ भने।
यावत कुराहरू
अथवा पैसा कमाउँथेँ भनेर प्लान होला कसैको होइन, इन्कम पनि हुन्छ कि भनेको थियो, ए त्यो त होइन रहेछ भनेर भन्न पाएँ नि त सुरुमा। त्योभन्दा अगाडि नै संस्था चाहिँ यस्तो हो, यो मोटरसाइकल क्लब हो, यसले अरू कुरा गर्दैन, यसले यो यो सेक्टरमा काम गर्छ, यो संस्था चाहिँ यो यो टाइममा यसरी, यसको इतिहास, हाम्रो क्लबको इतिहास पनि यसरी छ होइन, हामी यसरी काम गर्छौँ, हामी योदेखि बाहिर जाँदैनौँ, यो पोलिटिकल होइन, यो नन प्रफिट, त्यस्तो भन्नु पाएन नि उसले। प्रश्नसँग क्लब चाहिँ यस्तो हो, यतिजना मात्र मेम्बर छ, हामी यो यो कामहरू गर्छौँ, वार्षिक रूपमा यो यो प्लान्टेसन गर्छौँ कि इन्भाइरोमेन्टल काम गर्छौँ कि होइन, एन्टी ड्रग्स मुभमेन्ट गर्छौँ कि अथवा होइन टुरिज्म प्रमोसन गर्छौँ कि, उसले भन्नु खुलेर भन्न सक्छ क्या। अनि त्यसले गर्दाखेरि धेरै टाइम मान्छेसँग अहिले टाइम एकदम कम छ, बरु एटलिस्ट 2 घन्टा 3 घन्टाको सेसन लिएर 2 घन्टाको सेसनमा
हजुर ए है ठिक छ ठिक छ,
2 घन्टा 3 घन्टाको सेसनमा उसलाई क्लबको बारेमा इतिहास, उसको इतिहास कसरी भयो, कहिले स्थापना भयो, कतिजना मेम्बर
खिचेर दाइ। यो चाहिँ हाम्रो थुम्कीको सेकुवा यसरी पोलिन्छ गाइज होइन, दामी हुन्छ। अनि हामी सेकुवा खाने चाहिँ यस्तो यस्तो ज्यानको छ है।
दाइ मासु पोल्न आउनुभएको?
मासु पोल्न आएको हामी यसरी छौँ है,
ए कोइला
दामी। अर्ग्यानिक चुल्हामा पोलेको मासु। हामी यहीँ बस्ने हो, अर्को ठाउँ छैन।
गर्छ भने ठुल्ठुलो बाइकहरूले त्यो बोर्ड मिटिङ एजिएम गर्दाखेरि भत्ता पाउने के पाउने त्यहाँ काम गर्ने मान्छेहरू काम गर्ने अनपेड हो नि त, दिन्छ त्यो टाइम डकुमेन्ट गर्दा म्यानेज गर्दा त्यसमा नि टाइम निकाल्नु प्रत्येक वर्ष त्यो
मेरो औँला छोड्छ हौ।
राइडर।
यो आउँछ त
निस्किने बाटो दाइ।
भान्जाको चिक्ना फेस अब निकाल्नु परेन।
भान्जा भनेर चिनाइदिनु न दाइ, ब्लग पनि छ तपाईँको युट्युब।
सबैको भान्जा है, सबैको भान्जा, सबैको भान्जा, इन्टरनेसनल भान्जा है ऊ चाहिँ।
नमस्ते मामाहरू सबलाई, म नाम भनिराख्नु न दाइ। ए मामा तपाईँको युट्युबको?
इन्टरनेसनल भान्जाको नाम भनिदेऊ न त।
मेरो युनिक लिम्बू मेरो नाम चाहिँ।
युनिक लिम्बू।
हजुर
युनिक लिम्बू चाहिँ हाम्रो इन्टरनेसनल भान्जा है।
हजुर दाइ,
उहाँ चाहिँ हाम्रो एक्टिभ न्यू मेम्बर हो अब REEMC को चाहिँ होइन।
हो नि मामा। अब यो ड्यु पनि हाम्रो उब्रियो, लाँदैछौँ घर।
ड्यु पनि उब्रियो। हामी फेरि अर्ग्यानिक मात्रै खान्छौँ कि ड्यु पनि अर्ग्यानिक होइन भान्जा?
यहीँ बनाएर तारेर।
यहीँ बनाएको तारेर चटपटी नि खान्थ्यो कि केटाहरूले,
चटपटे होइन त, एउटा चटपटेको भुजा पनि छिर्दैन। कस्तो खाइदिएछ त भनेर भुजा पनि नछिर्ने। अब भुजा पनि छिर्दैन भने भुजा
के छिर्दैन रे भाइ, भुजा पनि छिर्दैन है, त्यस्तो अगाडि हो।
अगाइ होइन, पेट टुस्स भएको।
जाउँ न, जाउँ जाउँ न।
यो त फेरि काम, यो त काभ्रेली देखिन्छ नि त दाइ।
को को हान्नु? म त हान्दिनँ त्यस्तो।
ल अहिले चाहिँ हामी finally Kamana, the Kamana cafe and restaurant भेटा छमा आइसकेका छौँ। हामी सबै गाइजहरू चाहिँ नै आज हाम्रो होइन दाइ अर्कै हो, हाम्रो आज सानो कार्यक्रम रहेको थियो, स्वागत कार्यक्रम अनि सम्मान कार्यक्रम अनि सल्लाह सुझाव क्लबको कार्यक्रम सकेर हामी आइसकेका छौँ। भेटार यहाँ देख्न सक्नुहुन्छ चाहिने स्काई वाक, अनि यसरी चाहिँ दामी देख्छ। यो छ भेटार, भेटारमा हामी आइसकेका छौँ। आज प्रेसिडेन्टको सबै आज डटपट हो।
सटेर जान्छु भनेर नजाऊ न भन्छु। गएको छैन। उहाँ त्यसो भन्दै थियो क्या।
Kamana pack cafe and restro. ल हाम्रो आरइएमसीको चाहिँ हाम्रो क्याप्टेन साहब तथा सचिवज्यू, अनि यता हाम्रो आरइएमसीको सदस्यहरू, हाम्रो राइडर रेन्जका मालिक पनि हुनुहुन्छ उहाँ चाहिँ राइडर रेन्जका चाहिँ म्यानेजर, अनि हाम्रो साथी अब परिचय दिइराख्नु पर्दैन। अनि यता कोषाध्यक्षज्यू, साथै बुलेट जक्सनको मालिक। अब यता के दिइराख्नु हो, आज हाम्रो स्पेसल पर्सन चाहिँ अस्ट्रेलियाबाट फिर्ती सवारी भएर आउनु भएको छ। अनि उहाँलाई आज स्वागत र welcome गर्नको लागि हामी आज भेला भएको छौँ। अनि यहाँ चाहिँ चाहिने होइन
कालो
राजेश राईको रियल लुक्स।
मेरो लोगो आउनु पऱ्यो नि त यार, त्यहाँ लोगो चाहिँ आउनु पऱ्यो नि त।
ल यो दाइ, यो
यो मनपर्छ कि यो मनपर्छ? कुन चाहिँ मनपर्छ?
दाइ तपाईँ बेच्नु पनि हुन्छ नि होइन?
ए
यो दाइलाई सम्पर्क गर्नु होला।
अँ बेच्छु त।
दाइको स्टुडियो कहाँनिर?
कति पैसा 1500 प्लस।
1500 प्लस।
अब फलोवर फ्यान फलोवर
अनि त्यो दाइ त्यो कल इन्भेस्टमेन्ट गरेको पैसा चाहिँ के हुन्छ त? तपाईँ आफै राख्नुहुन्छ कि के उमा राख्नुहुन्छ?
होइन, अब यसै आफ्नो यो प्रमोसन ट्राभलहरूमा इन्भेस्ट हुन्छ नि त मेरो। अब ट्राभल खर्च कसले दिने होइन।
दाइ चाहिँ एकदम टुरिज्म सेक्टरको लागि चाहिँ एकदमै धेरै प्रमोसन गर्नुहुन्छ। धरानलाई चाहिँ एकदम ठुलै टेवा पुऱ्याउनु भएको छ, दाइको भ्लगले ठुलै टेवा पुऱ्याएको छ है, त्यो चाहिँ तपाईँहरूले बुझ्नुपर्छ।
Thank you for your appreciation.
अनि यसरी हामी चाहिँ अहिले भेला भएको छौँ। यो चाहिँ कामना क्याफे एन्ड रेस्टोबाट चाहिँ देखिएको मनोरम दृश्य हो होइन। अनि हामी चाहिँ अहिले आरइएमसीबाट चाहिँ हामी यहाँ आएको छौँ कफी खानलाई होइन। ए मैले चाहिँ मेन्सन गर्दाखेरि चाहिँ हाम्रो डान्सर एके धनबहादुर मगरज्यूलाई चाहिँ म मेन्सन गर्छु, उहाँको क्याफे हो भन्ने कुरा मैले बुझाएको छु। अनि यस्तो छ यहाँनिर चाहिँ सुविधा सम्पन्न क्याफे चाहिँ देखियो। त्यही हो हाम्रो।
हुने रहेछ नि त। कति वर्ष छ? 2 इयर्स छ होइन, 2 इयर्स छ। अब हो त्यो कुराहरू अब भोलि गएर सबैजना विधानकै आधारमा, विधानभन्दा बाहिर कोही पनि हुँदैन होइन। विधान भनेको एउटा नियम, एउटा संशोधन गरेर एउटा शर्त भएपछि विधानलाई ओभरटेक कसले पनि गर्दैन क्या जस्तो होइन। हो त्यो कुरामा विधानभित्र सीमित रहनु पर्यो होइन।
अब यहाँबाट।